नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट लिने गर्दछौँ। आजको कार्यक्रममा हामीले नेपाल कृषि प्रधान देश भनिन्छ, अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छ, तर किसानले न बेलामा उन्नत जातको बिउ पाउँछन्, न मल पाउँछन्, न सिँचाइकै सुविधा छ। किसानको जुन काम छ त्यसलाई सरकारले सपोर्ट गर्नुपर्ने हो, तर सरकारले प्रत्यक्षतः किसानलाई सपोर्ट गरेको पनि देखिँदैन। तर किसानका नाममा फेरि सरकारले ठुलो अंश बजेट चाहिँ विनियोजन गरेको छ। त्यो बजेट कहाँ जान्छ, किसानले कहिले पाउने मल, सिँचाइ र बिउको सुविधा, आज हामीले यसै विषयमा कुराकानी गर्न खोज्दैछौँ। र कृषि सामग्री कम्पनी लिमिटेडको सुदूरपश्चिम प्रदेश कार्यालयका प्रादेशिक प्रबन्धक आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नवलसिंह वोगटी। उहाँसँग आज हामीले कुराकानी गर्न खोज्दैछौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब किसानलाई विभिन्न सामग्रीहरू उपलब्ध गराउने सरकारी कार्यालयको प्रदेश प्रमुख हुनुहुन्छ यहाँ। के के काम गर्दैछ हाम्रो कार्यालयले अहिले तत्कालका लागि?
हजुरलाई सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मलहरू र बिउ बिजन बिक्री वितरण गर्छ र गत वर्षसम्म हाम्रो कृषि सामग्री कम्पनी लिमिटेड र राष्ट्रिय बिउ बिजन कम्पनी भनेर दुईटा कम्पनी थियो। कृषि सामग्री कम्पनीले मलको मात्रै कारोबार गर्थ्यो भने बिउ बिजन कम्पनीले बिउ बिजन सम्बन्धी कारोबार गर्थ्यो। यो वर्ष भर्खरै 2-3 महिना जति भयो राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड कृषि सामग्री कम्पनी लिमिटेडमा गाभिएर एउटै कृषि सामग्री कम्पनीको नाम लिमिटेडको नामबाट कारोबार भइरहेछ। त्यसकारण अहिले यो वर्षबाट अब कृषि सामग्री कम्पनी लिमिटेडले मलको साथसाथै बिउ बिजनको पनि कारोबार गरिरहेछ।
अब मलको कुरा गर्दा किसानले चाहिएको बेलामा रासायनिक मल कहिल्यै पनि पाउँदैनन् होइन? अब बिउ पनि अब त्यस्तै त होला त, त्यसो भए कि के छ अवस्था?
होइन, हाम्रो बिउको त्यस्तो छैन, बिउ हामीसँग प्रशस्त छ। हामीसँग लगभग 8 किसिम।
अहिले गहुँको उन्नत जातको बिउ, मुस्रोहरूको बिउहरू तपाईँसँग पर्याप्त?
हजुर, हामीसँग मसुरो पनि छ, तोरी पनि छ र गहुँ हामीसँग लगभग 8 किसिमको जातहरू छ। हामीसँग उन्नत बिउ छ। हामीले किसानहरूलाई गहुँको बिउ हामीले उपलब्ध गराइरहेका छौँ। अब गहुँको बिउको त समस्या हुँदैन हामीसँग।
बिउ वितरण चाहिँ यस वर्ष, बिक्री चाहिँ यस वर्षबाट पहिलोचोटि नै यस वर्षबाट गर्दै हुनुहुन्छ होइन?
हजुर, कृषि सामग्री कम्पनी लिमिटेडको नामबाट यस वर्षबाट भयो। गत वर्ष बिउ बिजन कम्पनी लिमिटेडले गर्ने गर्थ्यो।
प्रबन्धकज्यू, यो किसानले राम्रो बिउ नपाएका कारणले धेरै पीडित हुनु परेको छ। गरिमा जातको धानमा बाला नै पसाएन र किसान रोइरहेका छन् होइन? त्यो अवस्था अन्त्य होला तपाईँहरूको बिउ बिक्रीबाट कि हामी ढुक्क हुने अवस्था छैन? के छ अवस्था?
हो, हामी त्यो किसानहरूलाई हामी त्यो भन्छौँ, किनभने हाम्रो बिउ भनेको हामीले आफै हामीले आफ्नो
निगरानीमै उत्पादन गरेको
खेतहरू निरीक्षण गरेर हाम्रो प्राविधिक गएर 2-3 चोटि हामी त्यो खेत निरीक्षण गरेर त्यसको प्राविधिकको प्रत्यक्ष रेखदेखमा हुने भावनाले हाम्रो बिउ त्यस्तो हुँदैन। त्यो भावनाले हामी समस्त किसान दाजुभाइ दिदीबहिनीहरूलाई कृषि सामग्री कम्पनी लिमिटेडको बिउ लगेर, महँगो पनि छैन, 2400 रुपियाँ प्रति बोरा, 2400 बोरा गहुँको बिउ छ। किसान दाजुभाइहरूले 2-4 रुपियाँ सस्तोको उसमा त्यो अब
व्यापारिक फर्मबाट किन्दाखेरि होइन धोका पनि हुनसक्छ, सरकारीबाट भयो भने चाहिँ धोका हुने सम्भावना चाहिँ कम हुन्छ।
धोका पनि हुनसक्छ। हजुर, राम्रोसँग चिनेर बिउ खरिद गर्नुहोस्। अब हामी भनेको सरकारी निकाय भए हुनाले हाम्रो बिउमा त्यस्तो
कहिलेकाहीँ सरकारी बिउ नैबाट पनि पर्याप्त लाभ भएन भने चाहिँ के छ क्षतिपूर्तिको लागि अथवा त्यस्तो केही चाहिँ तपाईँहरूले प्रावधान पनि राख्नु भएको छ?
हामीसँग त्यस्तो अहिलेसम्म हाम्रो भएको छैन। यदि हाम्रो त्यस्तो भयो भने अब सरकारी निकायले त्यस्तो गर्यो भने क्षतिपूर्ति त अब सरकारको स्वाभाविक हुन्छ, तर हाम्रो बिउमा त्यस्तो हुँदैन।
ल ठिकै छ, बिउमा ढुक्क हुने अवस्था हो भने पनि मलमा ढुक्क हुने अवस्था चाहिँ कहिले आउँछ? आउनुहोस्, हामीसँग मल छ, किसानलाई चाहिए जति दिन्छौँ नि भन्ने दिन पनि आउला।
हो, यो सरले भन्नुभएको कुरा एकदम जायज कुरा हो, किनभने हाम्रो देश कृषि प्रधान देश भन्ने एकातिर, अर्कोतिर के छ भने सरकारको नीति, अब नीतिगत कुरो गर्दाखेरि अब हाम्रो 4 हेक्टर तराईमा 4 हेक्टर भन्दा मुनि र पहाडमा 15 रोपनीभन्दा मुनिको किसानलाई मात्रै यो अहिलेको हाम्रो हजुर अनुदानित मल दिने भन्ने सरकारको नीति छ, तर त्यो नीति अब लागू गर्न गाह्रो छ, किनभने अब 4 हेक्टरभन्दा तलको किसान हो कि 4 हेक्टरभन्दा माथिको त्यो एक त छुट्याउन गाह्रो छ।
अनुदानको मल दिने
फेरि अर्को कुरो के छ भने वार्षिक 3टा बालीलाई मात्रै यो अनुदान दिने, यो मल वार्षिक 3टा मकै, गहुँ र धान 3टा बालीको लागि मात्रै भन्ने सरकारको नीति छ। त्यो भावनाले मल पर्याप्त हुँदैन। अब अहिले त के छ भन्दाखेरि अब मान्छेले भनौँ न परम्परागत गोठे मलहरू, कम्पोस्ट मलहरू अहिले प्रायः जसो कम हुँदै गइराखेको अवस्थामा पहाडतिर पनि रासायनिक मलकै निर्भरता भएको कारणले गर्दाखेरि मलहरू अब पुर्याउन नसकेको कुरा साँचो हो। र त्यसमा पनि के भने हाम्रो देशको आवश्यकता भनेको 7 लाख मेट्रिक टन रहेछ र हाम्रो नेपाल सरकारले छुट्याएको बजेटले हाम्रो खरिद हुने भनेको 2.5 देखि 3 लाख मेट्रिक टनसम्म मात्रै रहेछ। त्यो भावनाले अब आधा पनि खरिद नभएपछि त अब स्वाभाविक हो, पर्याप्त नहुनु स्वाभाविक हो।
पर्याप्त नहुनु स्वाभाविक कुरा भयो।
तैपनि मैले यसपालि हाम्रो सुदूरपश्चिम प्रदेशमा आउने भनेको प्रादेशिक कार्यालय भैरवाबाट हो र भैरवाले 3टा प्रदेशलाई हेर्छ, 5 नम्बर, 6 नम्बर र हाम्रो सुदूरपश्चिम प्रदेशलाई। र हाम्रो सुदूरपश्चिम प्रदेशलाई डिएपी मल हामीलाई 800 मेट्रिक टन दिने भनेर हामीलाई कोटा छुट्याइदिएको थियो र मैले प्रयास गरेर 1500 मेट्रिक टन मैले भैरवाबाट थप्न लाएर 1500 मेट्रिक टन डिएपी मल हामीले हाम्रो जिल्लामा ल्याउन सफल भयौँ। र त्यसको साथसाथै मैले रिक्वेस्ट गरेर हाम्रो प्रादेशिक कार्यालय वीरगञ्ज क्षेत्र के अरे प्रदेश नम्बर 2 को अब त्यहाँ त्यो प्रदेशको कोटा काट्न लाएर मैले 900 मेट्रिक टन त्यहाँबाट पनि ल्याएर लगभग थप ल्याएर हाम्रो यहाँ किसानहरूलाई बिक्री वितरण गरेँ। हाम्रो यो
भनेपछि तपाईँले 2400 मेट्रिक टन चाहिँ यहाँ ल्याउनु भयो होइन?
यो जिल्लामा ल्याएँ।
यहाँको आवश्यकता चाहिँ कति हो, क्यालकुलेसन छ त्यसको?
अहिले हाम्रो यो सुदूर पश्चिम के अरे प्रदेशको 5000 मेट्रिक टन हामीलाई डिएपी मल आवश्यक पर्छ, तर अहिलेसम्म हामीले लगभग 3200 मेट्रिक टन यो प्रदेशमा हामीले ल्याइसकेको।
भनेपछि अपुग्नै पनि झन्डै झन्डै 1800 देखि 2000 मेट्रिक टन त अपुगै पनि भयो। तर त्योभन्दा पनि अर्को ठुलो कुरा त के हो भने जुन हाम्रो कोटाको हो र जुन यहाँहरूको पहलले आयो त्यति नै मल पनि समयमा आउँदैन नि, किनभने जति बेला किसानलाई आवश्यक परेको हुन्छ त्यो बेलामा किसानले मल पाइरहेको हुँदैन, भौँतारिरहेको हुन्छ, बाहिरबाट गुणस्तरहीन महँगो धेरै समस्या छ होइन, त्यो टाइपको मल चाहिँ प्रयोग गर्नु परेको छ। यो ढिलाइमा चाहिँ कसको कारणले चाहिँ यो ढिलाइ हुन्छ, के हुन्छ यो?
सरले भन्नुभएको कुरो एकदम जायज हो, किनभने हाम्रो यो खेती पूर्वको भन्दा हाम्रो सुदूरपश्चिम प्रदेशमा हजुर छिटो सुरु हुन्छ।
झन्डै झन्डै एक महिना छिटो सुरु हुन्छ नि त, र पूर्वको हिसाबले चाहिँ आयात गरिन्छ।
हजुर, आयात गर्दाखेरि पूर्वको हिसाबले गरिन्छ, तर यसपालि मैले अघि निवेदन गरेँ त्यो वीरगञ्जबाट मलाई, किनभने अब 2 नम्बर प्रदेशमा पनि पुगी नराखेको अवस्थामा मलाई हुन्न भन्ने कुरो गरिराख्नु भएको छ, तर मैले त्यहाँ त ढिलो हुन्छ खेतीपातीको सिजन मेरो यहाँ सुरु भइसक्यो भनेर मैले मेहनत गरेर यहाँ त्यो त्यसरी मैले मगाएँ। त्यसकारण यसपालि डिएपी मल अब अहिले गहुँ छर्ने काम सुरु भइरहेछ र ढिलो भएको होइन। अब हाम्रो कलकत्तामा डिएपी मल पनि पुगिसकेको छ, हप्ता दिनभित्रमा आउँछ होला। र डिएपी मलको अब पर्याप्तै नभए पनि अभाव चाहिँ हाम्रो जिल्लामा र हाम्रो प्रदेशमा म हुन दिन्न, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब हामी एकैछिन विश्राममा जान्छौँ, विश्रामपछि कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी किसानले समयमा मल नपाउनुको कुरा र गुणस्तरीय बिउका लागि व्यवस्थापन गर्नका लागि के उपाय छ यस विषयमा कुराकानी गरिरहेका छौँ र कृषि सामग्री कम्पनी लिमिटेड सुदूरपश्चिम प्रादेशिक कार्यालयका प्रादेशिक प्रबन्धक नवलसिंह वोगटी आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जुन हामीले सेवा प्रवाह गरेका छौँ, यसै वर्षबाट बिउका लागि पनि यहाँले ल्याउनु भएको छ, वितरण गर्दै हुनुहुन्छ र मल चाहिँ वर्षौँदेखि कृषि सामग्री कम्पनीले वितरण गर्दै आइरहेको छ, बाँड्दै बिक्री गर्दै आइरहेको छ। गुनासो चाहिँ के छ किसानको भने सजिलै भएकै पनि मल हामीले सजिलै पाएनौँ, किनभने तपाईँहरूको प्रावधान छ सहकारी संस्थाहरू मार्फत किसानलाई उपलब्ध गराउने, सहकारीले बिचमा बदमासी गर्छन् भन्ने कुरा छ। यो गुनासो यहाँसम्म पनि आइपुग्छ?
त्यस्तो गुनासोहरू कहिलेकाहीँ आउँछ, नआउने होइन। यो के छ भने पहिला हाम्रो यो व्यक्तिगत डिलरहरूलाई पनि दिने चलन थियो पहिला। त्यसपछि के भयो भने नेपाल सरकारले पनि अब सहकारी भनेको हाम्रो अब देशको एउटा खम्बा, तिनवटा खम्बामा एउटा खम्बा सहकारीलाई नै मानेको कारणले गर्दाखेरि सहकारी मार्फत गर्दाखेरि किसानहरूले आफ्नो गाउँमा मल पाउन सक्छन् भन्ने हिसाबमा सहकारीले गरेको हो। अब जस्तो एक बोरा मल लिन धनगढी आइराख्नुभन्दा अब लम्कीमा सहकारी भयो भने त किसानले त्यहाँ सजिलो हुन्छ भन्ने हिसाबमा त्यो गरिएको हो। अब सहकारीहरू सरले भने जस्तै सबै सहकारी त त्यस्तो नराम्रो नहोलान्, कुनै कुनै हुन पनि सक्छन् र त्यसको लागि म
तपाईँहरूले अनुगमन गर्ने होइन, निरीक्षण गर्ने पनि गर्नुहुन्छ?
अब अनुगमन अहिले अब हाम्रो यो पालिकाहरूले पनि गर्छन् र हामी पनि गर्छौँ। अस्ति मात्रै हामी यो लम्की चुहा, टिकापुर अनि यता गौरीगङ्गा यो एरियातिर हामी गएका थियौँ र हामीले त्यस्तो पायौँ न, काहीँ पनि गुनासो केही
कतिपय ठाउँमा त किसानले मूल्य बढाएर लिएको, तपाईँले भनेको ढुवानी खर्चभन्दा दोब्बर बढी मूल्य तिर्न लगाएको भन्ने गुनासो त मिडियामा लगायत चाहिँ आइराखेकै हुन्छ नि, के त्यसो भए त्यो झुटा हो त?
गुनासो आउँछ नआउने होइन, तर हामी जाँदाखेरि हामीले भेटायौँ न, हामी भन्छौँ त्यस्तो।
त्यसको कारबाहीको प्रावधान के हुन्छ? जस्तो कहीँनिर तपाईँले त्यस्तो भेटाइहाल्नुभयो भने वा प्रमाणसहित किसानले नै पनि उजुरी गर्यो भने यस्तो अवस्थामा चाहिँ कारबाही के हुन्छ? त्यस्तो सहकारीलाई तपाईँले मल बिक्री गर्न बन्देज गर्ने सम्मको अथवा आर्थिक जरिवाना गराउने सम्मको केही प्रावधान छ कि त्यो छैन?
हामीले अब त्यो अरू त्यस्तो गर्न नसक्यो भने तिनीहरूलाई बिक्री वितरण गर्न बन्देज गर्न सक्छौँ, तिनको डिलर खारेज गर्न सक्छौँ, त्योभन्दा बढी हामी केही गर्न सक्दैनौँ। तर त्यस्तो हामीले अहिलेसम्म पाएको छैनौँ सर।
र अहिले मल वितरणको लागि जस्तो स्थानीय तहले पनि समन्वय र सहकार्य गर्नुपर्ने हो जुन किसिमको, तपाईँहरूले त्यो पाइराख्नु भएको छ कि छैन?
त्यो अहिलेसम्म त्यस्तो सहकार्य त्यो पाएको छ।
कुनै ठाउँका लागि मल पुग्यो पुगेन, अथवा भनौँ न केही ठाउँमा त ढुवानीका लागि हामी नै पनि अनुदान गरिदिन्छौँ, किसानका लागि अलि सस्तो गरिदिनु पर्यो भन्ने किसिमको तपाईँका प्रस्ताव कहिले पनि आउँदैन। जबकि स्थानीय तहहरूले त आफ्ना जनप्रतिनिधिहरूले आफ्ना चुनावी एजेन्डामा किसानलाई सर्वसुलभ रूपमा मल उपलब्ध गराउनेछौँ भन्ने प्रतिबद्धता त्यहाँ बोलेका हुन्छन् होइन। सरकारको एउटा निकायसँग चाहिँ समन्वय गर्ने मामलामा उनीहरू चुकेका छन्। त्यो भइदिए भए तपाईँहरूलाई केही सजिलो हुन्थ्यो,
पक्कै पनि सजिलो हुन्छ, किनभने नजिकबाट उहाँहरू अब
उहाँहरूले पनि अनुगमन गर्ने, रेखदेख गर्ने पनि।
तर त्यो अहिलेसम्म भएको छैन, अहिलेसम्म कोही पनि भन्न आएको छैन त्यस्तो।
र अर्को प्रावधान जस्तो कोही किसानलाई चाहियो मल भने उनीहरूले डाइरेक्ट आएर तपाईँ कहाँ आएर लैजान सक्ने प्रावधान चाहिँ किन छैन? त्यो भइदिया भए अझै राम्रो हुने थिएन?
त्यो राम्रो हुन्थ्यो। अब के भन्दाखेरि अब यो नेपाल सरकारको नीति नै सहकारी मार्फत भन्ने भावनाले त्यो प्रावधान छैन। तर अब त्यो प्रावधान त्यस्तो भएको भए पनि अब किसानहरूको भिड एकैचोटि अफिसमा हुन सक्थ्यो, त्यो कारणले पनि सहकारीलाई मात्रै भनेको हुनसक्छ।
अब यहाँ त प्रदेश कार्यालयमा हुनुहुन्छ होइन, प्रदेश अन्तर्गत एक दुईवटा जिल्लामा अहिले पनि छ। पहिला चाहिँ प्रदेशैभरि 9वटै जिल्लामा, कतिपय जिल्लामा दुई दुईवटा ठाउँमा समेत यहाँहरूको कार्यालय थिए। अहिले सबै ठाउँका कार्यालयहरू, धेरै ठाउँका कार्यालयहरूलाई खुम्च्याइया छ, हटाइया छ र एक दुईवटा जिल्लामा मात्रै धनगढी बाहेक कार्यालयहरू छन्। यसो हुँदा किसानको गाउँ दैलोमा, घर दैलोमा पुगेर सेवा दिनुपर्ने कार्यालयलाई त्यहाँबाट झन् उठाएर केन्द्रीकृत गरिएको जस्तो अवस्था छ। यसले गर्दाखेरि हामी किसानको सेवा गर्न सम्भव छ अथवा नाफा मात्रै कमाउन जहाँ बढी मल वा बिउ बिक्री हुन्छ त्यो ठाउँमा मात्रै केन्द्रित गर्न खोजेको हो? यसलाई अलिक बुझाइदिनुहोस् न।
अब हाम्रो कृषि सामग्री कम्पनी लिमिटेड सेवामुखी संस्थान हो। त्यो भावनाले अब त्यो नाफाभन्दा पनि किसानको सेवाको लागि स्थापना भएको कम्पनी हो। निश्चित पनि अब प्रत्येक जिल्लामा अफिस भएको भए किसानहरूलाई धेरै सजिलो हुन्थ्यो। अब नेपाल सरकारको नीतिलाई अब मान्नुपर्ने हुन्छ। नेपाल सरकारको नीतिअनुसार पहाडी जिल्लाहरूमा अब अफिसहरू घटाउने भन्ने भावनाले त्यो घटाइएको हो। र अहिले हाम्रो पहाडी जिल्लाको लागि के छ भने हाम्रो कृषि ज्ञान केन्द्र र स्थानीय तहहरूको सिफारिसको आधारमा हामी उहाँहरूलाई मल बिउ यहाँबाट उपलब्ध गराउँछौँ। त्यो भावनाले चाहिँ पाउन चाहिँ पाइरहेछन्, तर अब निश्चय पनि अफिस भएको भए राम्रो हुन्थ्यो।
यो अपर्याप्त मल आउँछ होइन, मागे जति हामीले दिन सक्दैनौँ। त्यस्तो अवस्थामा यहाँले वितरणको एउटा सुनिश्चित प्रणाली बनाउनका लागि कोटा निर्धारण गर्नुभएको छ अथवा जो पहिला आयो उसलाई बेच्ने गर्नुभएको छ? कसरी बेच्नुहुन्छ? कैलालीलाई कति छ, कञ्चनपुरलाई कति छ, डडेलधुरालाई कति छ, बझाङलाई कति छ, यसको बारेमा के मापदण्ड के छ?
यस्तो छ, अब जस्तो हाम्रो कैलालीको लागि कोटा छुट्टै छुट्याएको हुन्छ, अब कञ्चनपुरमा पनि अफिस हुनाले उनीहरूको पनि छुट्टै कोटा हुन्छ र डोटीमा पनि छुट्टै हुन्छ र अरू पहाडी जिल्लालाई दिने भनेको हामीले नै हो र हामीलाई छुट्याएको कोटाबाट नै हामीले दिनुपर्ने हुन्छ। पहाडी जिल्लामा अब हाम्रो यो कैलाली र कञ्चनपुरको तुलनामा बिक्री पनि कम हुन्छ। पहाडी जिल्लाको त्यति समस्या हुँदैन। समस्या भनेको तराईकै जिल्लाको लागि
त अब यो किसानको समस्यालाई समाधान गर्नका लागि के भइदियो भने हुन्थ्यो भन्ने लाग्छ? प्रदेश सरकार पनि छ, प्रदेश मन्त्रालय, कृषि मन्त्रालय प्रदेशमा पनि छ हैन, उहाँहरूले पनि अब यो मलका लागि आफैले पनि बजेटिङ गरेर हैन अनुदानको मल ल्याउने उहाँहरूले पनि प्रयास गरेको भए यहाँहरूले बिक्री गर्नका लागि त संस्था छँदैछ हैन, सजिलैसँगले गर्न सक्थ्यो। यो किसिमका पनि तपाईँले कहिलेकाहीँ उहाँहरूसँग यो सुझावहरू दिनुभएको छ अथवा उहाँहरूले तपाईँसँग कहिलेकाहीँ कसरी चाहिँ यो समस्या समाधान गर्ने भन्ने चिन्ता चासो राख्नुभएको छ? यो दोहोरो संवाद छ छैन, के छ अवस्था?
संवाद छ। हामी कृषि मन्त्रालयमा र कृषि मन्त्रीज्यूसँग पनि सम्पर्कमा हुन्छौँ र उहाँहरूलाई हामी भन्छौँ अब हाम्रो प्रदेशमा मल अलि खेती छिटो हुने भावनाले छिटो मगाउनलाई हजुरहरूले पनि पहल गरिदिनु पर्यो भनेर भन्छौँ। उहाँहरूले अब गर्ने भनेको माथि अब सङ्घीय कृषि मन्त्रालयमा पहल गर्ने हो र अहिले अब यो मल खरिद गर्न अलि उहाँहरूले पनि सकिराख्नु भएको छैन।
बजेट छुट्याएको भए त सम्भव हुन्थ्यो नि होइन? प्रदेश सरकारको आफ्नो बजेट छ, केही त जस्तो काठमाडौँ अथवा केन्द्र सङ्घले पठाएको मध्ये हामीले 50% पनि पाइरहेका छैनौँ, थोरै पाएका छौँ भने केही 50% जति स्थानीय प्रदेश सरकारले र अलिकति केही प्रतिशत स्थानीय तहहरूले पनि गरिदिएको भए तपाईँहरूलाई पनि त सजिलो हुन्थ्यो। यो सुझाव दिनु पऱ्यो नि त होइन तपाईँहरूले?
हामीले त्यो सुझाव त दिन्छौँ, नदिने होइन, तर के भने यो प्रदेशको हो नि त, त्यो अब प्रदेश सरकार अथवा मन्त्रालयले भन्ने कुरो हो, तैपनि यो प्रदेशको बजेटले नभ्याउँदो रहेछ। किनभने अब थोरै किनेर नहुने, करोडौँ अरबौँ रुपियाँ चाहिने रहेछ त्यो भए, अनि फेरि एलसी खोल्नुपर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, त्यो भावनाले अलि समस्या रहेछ।
करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिने।
अब यसको समाधान भनेको मेन समस्याको समाधान भनेको नेपाल सरकारले 12 देखि 15 अरबसम्म बजेट छुट्याइदियो भने अनि प्रशस्त मल खरिद गर्यो भने समस्याको समाधान हुन्थ्यो। अब बजेट नभएको कारणले यो समस्या भयो। मूल कारण भनेको बजेट कम भयो।
अन्तमा यहाँ प्रादेशिक जिम्मेवारीमा हुनुहुन्छ, प्रादेशिक प्रबन्धक हुनुहुन्छ होइन, केन्द्रसँग पनि तपाईँको सम्बन्ध समन्वय होला नै, पिरमरका समस्या गुनासा र नयाँ नीतिहरू कार्यक्रमहरूका बारेमा पक्कै पनि यहाँ जानकार हुनुहुन्छ होला। किसानले मल पाउने, पर्याप्त पाउने, ढुक्कले पाउने, समयमै पाउने अवस्था आउला कुनै दिन? हामी कुनै एउटा समय त्यस्तो भन्न सक्छौँ, परिकल्पना गर्न सक्छौँ, अथवा यो यस्तै हो हेर्दै जाउँ होला नि त भन्ने मात्रै चाहिँ होला? अन्तमा
हामीले त आशा गर्नुपर्छ, किनभने यो वर्षको बजेटमा बजेट भाषणमा बजेट लगभग 1.5 करोड जति अरब जति वृद्धि पनि गरिएछ। त्यो भावनाले यो वर्षभन्दा केही बढी आउँछ होला र हामीले आशा गर्नुपर्छ। हामी आशावादी छौँ।
हस्, आफ्नो अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि कृषि सामग्री कम्पनी लिमिटेडको बारेमा केही कुरा राख्न दिने अवसर दिनुभएकोमा हजुर लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, यसका साथै एसटीएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।